सो आज हामी के पढ्छौँ त क्लास 10 को मनी एक्सचेन्ज भन्ने च्याप्टर। यसमा हामीले के पढ्छौँ त बेसिक मनी एक्सचेन्ज भनेको के हो र बाइङ र सेलिङ रेट एकदम easily we have to understand. Buying र सेलिङ रेट चाहिँ बुझ्छौँ। अनि त्यसपछि what are the model question that are asking in our SEE exam भनेको के कस्तो मोडल क्वेसनहरू सोध्दै आइरहेको छ हाम्रो एसईई एक्जाममा। वान स्टेप बाई स्टेप एकदम इजिली र डिभ्यालुएसन रिभ्यालुएसन भनेको कन्सेप्ट के हो त्यो एकदम इजिली अन्डरस्ट्यान्ड गर्छौँ, बुझ्छौँ अनि राम्ररी नोट बनाउँदै हामी अगाडि मुभ गर्छौँ है त। सो फर्स्टमा हामीले के बुझौँ त what do you mean by money exchange. Money एक्सचेन्जको meaning के हो त साटासाट। So exchange of any currency, the exchange of currency from one country to another country, एउटा देशको कन्ट्री अर्को कन्ट्रीसँग करेन्सी एक्सचेन्ज गर्छ भने that is called as money exchange है। सो मनी एक्सचेन्ज हाम्रो नेपालमा कसले गर्ने हो त which is under the central bank, central ब्याङ्कको अन्डरमा हुन्छ, which is done by the NRBI, अनि नेपाल राष्ट्र ब्याङ्कले गरेको हुन्छ है। सो सेन्ट्रल ब्याङ्कले गरेको नेपाल राष्ट्र ब्याङ्क, हाम्रो देशमा भएको नेपाल राष्ट्र ब्याङ्कले नै मनी एक्सचेन्जको जति पनि रेटहरू छ त्यो तोक्ने, सेन्ट्रलाइज गर्ने हैन, त्यो अनुसार नियमहरू बनाउने, घटाउने बढाउने त्यो सबै कसकोमा त सेन्ट्रल ब्याङ्क है। सेन्ट्रल ब्याङ्क पनि कसको अन्डरमा हुन्छ त वर्ल्ड ब्याङ्क है। वर्ल्ड ब्याङ्क भनेको यस्तो ब्याङ्क हो जो विश्व ब्याङ्क, जसमा हरेक कन्ट्रीको सेन्ट्रल ब्याङ्क के हुन्छ त जम्मा भएर उसको अन्डरमा काम गरिरहेको छ, यति बढेर यति बढे घट्यो हो कि नै। सो इजिली के बुझ्नु भन्दाखेरि मनी एक्सचेन्ज भनेको exchange of the currency of one country with another country that is called money exchange भनेर हामीले बुझ्न सक्छौँ है। सो डिफिनेसन मैले एक किताबीमा लेखिदिएछु, डिफिनेसन लेखे यहाँबाट लेखे पनि भयो, मैले भनेको डिफिनेसन लेख्न giving or receiving of sum of money भनेको कुनै पनि एमाउन्ट अफ मनी, सम भनेको के हो amount of money of one country, एउटा country to the sum of currency of another country है। सो यो अर्को करेन्सी, अर्को कन्ट्रीको करेन्सीसँग यदि हामीले मनी एक्सचेन्ज गर्छौँ which will must be equal in value. जस्तै मैले $1 दिएँ भने त्यो डलर अनुसार उसको कति उसले उसको देशमा पैसा भइरहेछ त्यो इक्वल एमाउन्ट चाहिँ उसले दिनु पर्यो है। सो मैले 10 रुपियाँ दिएँ भने अब जे रेट छ त्यो रेट अनुसार दिनै पर्छ। So the value should must be equal है। So and the buying rate भनेको के हो त यसपछि बुझौँ। गिभिङ अर रिसिभिङ मनी अथवा एक्सचेन्ज अफ मनी हामीले भन्न सक्छौँ from one country with the currency of another country that is called as the money exchange भन्न सक्छौँ। सो बाइङ रेट भनेको के हो, the rate at which buying rate भनेको के हो त यस्तो rate at which the bank buy, ब्याङ्कले के गर्छ भन्दाखेरि अथवा कुनै फाइनेन्सियल लाइसेन्स भएको फाइनेन्सियल इन्स्टिट्युसनले होइन, जसले पैसाको कारोबार गर्छ त्यो इन्स्टिट्युसनले के गर्छ त बाई गर्छ, कस्टमरबाट फरेन करेन्सी किन्छ भने ब्याङ्कले के गर्छ त यसमा बाइङ रेटमा के हुन्छ, bank buy from the customer, कस्टमरबाट कुनै पनि फरेन्सिक करेन्सी अथवा किन्छ भने that is called as buying rate भन्न सक्छौँ। सो सेलिङ रेट भनेको के हो त, सेलिङ रेट भनेको the rate which is determined by any financial institution or bank to sell the currency. यसले के गर्छ त करेन्सी सेल गर्छ है। यो रेटमा के छ त करेन्सी सेल गर्छ which is predetermined by the कुनै पनि ब्याङ्कले डिटरमाइन गरेको रेटमा करेन्सी सेल गर्छ भने that is called selling rate. अरूबाट कस्टमरबाट किन्छ भने जस्तै म गएर ब्याङ्कमा केही पैसा किनिरहेको छु भने मैले 10,000 लिएर गएँ अमेरिका, मैले 10,000 सपोज म सपोज ब्याङ्क भएर सोच्ने है जहिले पनि ब्याङ्क। सो यो कन्सेप्ट क्लियर गर्नु भएन भने तपाईँले इक्जाममा धेरै क्वेसन हुन्छ। यो ब्याङ्क भयो, ब्याङ्कले के गर्छ त बाइङ रेट पनि डिटरमाइन गरेको हुन्छ, सेलिङ रेट पनि। सो अब सोच्ने है। सो जस्तै मैले अब अमेरिका, म अमेरिकाबाट आएँ हो, अमेरिकाबाट म आएँ, आएर के गरेँ त गएँ, आएर म पैसा लिएर सपोज $20 लिएर म गएँ। सो यो $20 लिएर जाँदाखेरि के हुन्छ त अब के गर्छ बाइङ रेटमा किन्छ उसले। जस्तै $1को नेपालले तोकेको छ, नेपाल राष्ट्र ब्याङ्कले 130 रुपियाँ लिनु भनेर, अब उसले के गर्छ त एक्सचेन्ज गर्दाखेरि उसले अब किन्ने भयो, ब्याङ्कले किन्ने भयो कि नै। सो ब्याङ्कले बाइङ रेटमा उसले के गर्छ त बेचेको हुन्छ। सो ब्याङ्कले किन्ने प्रोसेस जहिले पनि के हुन्छ त $130, एक डलरको यदि 130 रुपिज राखेको छ भने उसले सेलिङ रेट के हुन्छ त बेच्दाखेरि अलिक धेरै पैसा राखेको हुन्छ है। बेच्दाखेरि उसले एक डलरको 131.50 पैसा राखेर उसलाई फाइदा हुनु पर्यो कि नै, ब्याङ्क भएर सोच्ने क्या, ब्याङ्क जहिले पनि आफ्नो के हुन्छ त प्रफिट, म प्रफिट भएर काम गर्छु, विदाउट प्रफिट उनीहरूले गर्नै सक्दैन, ब्याङ्क चल्नै सक्दैन। सो that's why यदि मैले $20 लिएर जान्छु भने कस्टमरबाट उसले के गर्छ त बाइङ रेटमा किन्ने हो, ब्याङ्कले किन्ने हो है। यो कसले डिटरमाइन गरेको हुन्छ त ब्याङ्कले। तर अब मैले 10,000 रुपिज लिए, नेपाली रुपिज 10,000 लिएर गएँ हो, यो 10,000 लिएर गएँ।
मलाई अब अमेरिकन डलर चाहियो, यो अमेरिकन डलर मलाई एक्सचेन्ज गरिदिनु, म भोलि अमेरिका जाँदैछु भनेर गऱ्यो भने उसले के गर्छ त? ब्याङ्कले अब सेल गर्छ। सेल गर्दाखेरि उसले कतिमा, ब्याङ्कले, मैले पो पैसा लिएर गएँ त ब्याङ्कले सेल गर्ने हो कि नै? ब्याङ्कले त सेल गर्नु, तर उसले बेच्दाखेरि कति रुपियाँ लिन्छ अरे? एक डलरको 131 रुपियाँ लिन्छ है। एक डलर मैले किन्दाखेरि कति रुपियाँ चाहिँ उसले मसँग लिन्छ? 131 रुपियाँ। तर मैले अमेरिकन डलर लिएर जाँदाखेरि उसले किन्छ, आफ्नो रेटमा किन्छ, किन्दाखेरि कतिमा किन्छ त? एक डलरको मलाई जम्मा 130 रुपियाँ लिन्छ है। सो यसरी ब्याङ्क रेट भनेको के बुझ्नु भन्दाखेरि कस्टमरबाट उसले किन्ने हो र सेलिङ रेट भनेको के हो त? पक्कै उसले ब्याङ्कले अरूलाई बेच्ने हो। सेलिङ रेट, यो दुईटै रेट कसले डिटरमाइन गरेको हुन्छ त? ब्याङ्कले नै डिटरमाइन गरेको छ, हचुवा तालमा गरेको हुँदैन, अन्डर the central bank. र सेन्ट्रल ब्याङ्क पनि कसको अन्डरमा हुन्छ? विश्व ब्याङ्कको अन्डरमै भएर सबै रुल्स एन्ड पोलिसीहरू एक्सचेन्ज भएको हुन्छ है। सो यो पछि यो बेसिक बुझ्नुभयो कि नै? ब्याङ्कले के गर्छ? किन्दाखेरि कममा किन्ने, किनभने उसलाई त पैसा प्रफिट चाहियो त। किन्दाखेरि बाइङ रेटमा कस्टमरमा किन्ने, the rate at which the currency is bought from the customer, that is called buying rate. The rate at which the bank sell the currency to the customers, कस्टमरलाई sale गर्छ भने जुन रेटमा, that is called selling rate भनेर हामीले बुझ्न सक्छौँ है। सो बुझ्नुभयो, बाइङ रेट किन्दाखेरि त उनीहरू कमैमा किन्ने हो त, बेच्दाखेरि पो अनि एक दुई रुपियाँ थपेर बेच्छ अनि पो फाइदा हुन्छ नि त। So bank is always under the profitable, एकदम उनीहरूको कन्सेप्टमा जान्छ है। सो एउटा रिभ्यालुएसन र डिभ्यालुएसनको कन्सेप्ट चाहिँ यो बुझिहालौँ है। रिभ्यालुएसन डिभ्यालुएसन एकदम हाम्रो इक्जाममा धेरै सोधिरहेको हुन्छ। चल बाबु, यसलाई पनि एकजिली एकदम बुझौँ है। रिभ्यालुएसनको मिनिङ के हो भन्दाखेरि डिभ्यालुएसनको मिनिङ के हो त? कुनै पनि कुरा घट्नु हो। सो रिभ्यालुएसनको मिनिङ के हो त? भ्यालु घट्नु। So the increase of value of currency, कुनै पनि देशको करेन्सीको भ्यालु यदि इन्क्रिज भइरहेको छ भने that is called as revaluation. रिभ्यालुएसनमा के हुन्छ त? अब due to the good condition, एकदम देशमा राम्रो आम्दानी हुँदैछ रे, कन्डिसन एकदम राम्रो छ, व्यापारहरू चलेको छ, हाम्रो सेन्ट्रल ब्याङ्कले कसैसँग लोन पनि लिइरहेको छैन, व्यापार इनपुट धेरै बाहिर यदि एक्सपोर्ट भइरहेको छ, इम्पोर्ट एकदम कम भइरहेको छ, त्यस्तो गुड कन्डिसनमा पोलिटिकल स्टेबल, एकदम पोलिटिकल पनि स्टेबल छ, यताउता लथालुङ्ग छैन भने गुड कन्डिसनको केसमा इकोनोमिकल्ली कन्डिसन हाम्रो यदि कुनै पनि देशमा राम्रो हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यो करेन्सी त्यहाँ भएको देशको करेन्सीको भ्यालु यदि बढ्छ भने के गर्नु? That is called as the revaluation. तर डिभ्यालुएसन भनेको के हो त? करेन्सीको भ्यालु घट्ने, the decrease in the value of currency, करेन्सीको value के गर्नु रे? घट्नुलाई हामीले के भन्छौँ त? डिभ्यालुएसन। डिभ्यालुएसनको मिनिङ के हो त? घट्नु है। रिभ्यालुएसनको मिनिङ के हो त? करेन्सीको भ्यालु बढ्नु। बढ्नुको मिनिङ अब हेरौँ है। अब यसले यसलाई त बढ्नु र घट्नु त हामीले बुझ्यो। जब करेन्सीको भ्यालु हामीलाई रिभ्यालुएसन हुन्छ, जस्तै हाम्रो करेन्सी देश नेपाल भन्ने देशको करेन्सीको भ्यालु रिभ्यालुएसन गर्यो, 2%ले बढ्यो रे। रिभ्यालुएसनको मिनिङ त हाम्रो पक्कै मैले पहिला एक डलर अमेरिकाको एक डलर किन्नलाई मैले कति रुपियाँ तिरेको थिएँ त? 140 रुपियाँ तिरेको थिएँ हो। सो मेरो देशको भ्यालु घट्नुको मिनिङ के हो त? अब पक्कै यो करेन्सीको भ्यालु, डलरको भ्यालु घट्नु हो। अब it means that मैले एक डलर किन्दाखेरि, मैले एक डलर अब किन्दाखेरि मैले 2%ले मेरो भ्यालु त बढ्या छ, मेरो देशको भ्यालु बढ्या हो कि नै? सो it means that 140को 2% भनेको कति हो? पहिला निकालौँ है, 2% अफ 140 हो। सो 2/100 इन्टु 140 गर्दाखेरि जब क्यालकुलेटर सबैले गर्नुहोला, सो 0 0 कट्यो, 7 दुना 14 दुना 28, 28 डिभाइड बाई 10, 2.8 है। सो it means that 2.8 आयो है। कति आयो त? 2.8। कति रुपियाँ आयो? एक डलर मैले पहिला डिभ्यालुएसन, सरी रिभ्यालुएटेड एमाउन्ट है, रिभ्यालुएसन मेरो देशको रिभ्यालुएसन कति भएको छ त? 2%ले है। रिभ्यालुएसन 2%ले भयो भने कति रुपियाँ भयो त? 2 रुपियाँ। It means that यो त मेरो देशको करेन्सी बढ्यो। सो अब मैले एक डलर किन्नको लागि मैले बाइङ रेट भनेको अब के होला त? मैले कतिमा बाई गर्नु पर्ने हो त? 140बाट 2.8 रुपिस घटाइदियो, it means that 137.2 यति रुपियाँमा मैले अब चाहिँ किन्न सकेँ। एक डलर किन्न मलाई अब कमै पैसा लाग्छ। रिभ्यालुएसनको मिनिङ अब मैले अब यसमा प्लस गर्ने होइन है, प्लस गरेँ भने त हामीलाई घाटा हो नि त। मेरो देशको कन्ट्री करेन्सी बढिरहेको छ भने अब मैले एक डलर किन्दाखेरि कमै पैसामा किन्नु पर्यो किन? किनभने मेरो भ्यालु बढ्यो नि त, त्यसरी सोच्ने है। सो रिभ्यालुएसनमा जहिले पनि करेन्सीको जुन भ्यालु हुन्छ, डलरको जुन बाइङ रेट हुन्छ नि, हाम्रो घट्छ जब हाम्रो घट्छ। तर अब त्यो अवस्थामा के भयो त? डलर किन्ने बेलामा हाम्रो अब रेट के भयो त? जम्मा मैले 137 रुपियाँ तिरेर पनि अब के गर्न सक्यो त? मैले डलर किन्न सक्यो। अब डिभ्यालुएसन मिनिङ हो। अब मानौ हाम्रो नेपालको देश करेन्सी, नेपालीको करेन्सी अब के भयो त? नेप्लिज करेन्सी, मैले नेप्लिजको करेन्सी अब डिभ्यालुएटेड भयो 2%ले हो। सो पहिला एक डलर मैले किन्न कति रुपियाँ तिरेको थिएँ त? 140 रुपियाँ। अब पहिला डिभ्यालुएटेड एमाउन्ट निकाल्ने। डिभ्यालुएटेड एमाउन्ट अघि नै रिभ्यालुएटेड एमाउन्ट कति थियो त? 2.8 रुपिस आयो, हो कि नै? यो कति? 2.8 रुपिस। अब 2% अफ 140 को 2% निकाल्दाखेरि कति आयो त? दुई बाई पर्सेन्टले हटाउ, सयले मल्टिपल डिभाइड गर, 140 अफ भनेको मल्टिप्लाई 0 0 क्यान्सल, 14, 14 बाई 10 गर्दाखेरि कति आयो त? 2.8 आयो। It means that devaluated amount कति आयो त? 2.8। अब मेरो देशको करेन्सीको भ्यालु घट्या छ है। It means that अब मैले त पक्कै एक डलर किन्दाखेरि के हुनु पर्यो? अब न्यू बाइङ रेट, अब मैले किन्दाखेरि बाइङ रेट कतिमा किन्नु पर्यो त? एक डलरको मैले किन्दाखेरि 140मा अब 2 रुपियाँ चाहिँ बढ्यो है मेरो, 2 रुपियाँ 8 रुपियाँ। सो अब मैले कतिमा किन्नु पर्यो त? 142 रुपियाँ 8 पैसामा मैले 80 पैसामा चाहिँ किन्न सक्नु पर्यो। यति चाहिँ मेरो अब डिभ्यालुएसन। जब मेरो करेन्सी नेपालको करेन्सी डिभ्यालुएसन हुन्छ, it means that अब विदेशी करेन्सीको भ्यालु चाहिँ बढ्छ। किनभने हाम्रो भ्यालु घट्न बित्तिकै एउटा अप्स हुन बित्तिकै अर्को त इन्क्रिज हुन्छ है। अप्स एन्ड डाउन चाहिँ यो मार्केटको नियमै हो। एउटा एकातिर घाटा भयो भने मैले सेयर लगाएको छु, मलाई घाटा भयो भने पक्कै उसले किन्ने बेला जो किनेको छ उसलाई त फाइदा होला, हो कि नै? सो यसरी हुन्छ। घटबढ भनेको बिजनेसमा ups and down is that is common. जसरी हाम्रो लाइफमा प्रब्लम अप्स एन्ड डाउन हुन्छ नि, त्यस्तै यो बिजनेसमा पनि अप्स एन्ड डाउन भइरहेको हुन्छ है। जहाँ डिभ्यालुएसन हुन्छ त्यसको भ्यालु के हो? घट्नु हो। घट्नुको मिनिङ के हो त? अब मैले किन्दाखेरि अब मलाई महँगाई पर्यो। रिभ्यालुएसन मिनिङको के हो? मैले किन्दाखेरि अब सस्तो पर्यो, यति बुझ्नु है। मलाई रिभ्यालुएसन भयो भने अब मेरो अब डलर किन्दाखेरि मलाई सस्तो पर्यो है, यति बुझ्नु। तर डिभ्यालुएसन भनेको ए महँगो हुनुभयो यार, पैसा अब बढ्ने भयो, डलर विदेशी डलर किन्दाखेरि अब के हुन्छ त? मेरो कन्ट्रीको डिभ्यालुएसन हुनुको अब घट्नु हो, यति बुझ्नु है। सो सिम्पली अब जान्छौँ हामीले कहाँ त एससिएम मोडलका के कस्तो क्वेसन छ है। सो हेरौँ।
नेक्स्ट पार्टमा सबै।